बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। सार्क मुलुक बाहेकका 84 देशमा नेपाली पुगेका छन्। पुग नपुग 70 लाख नेपाली आज देश बाहिर छन्। यसमा भारतमा रहेका नेपालीको हिसाब राखिएको छैन। काठमाडौँमा यतिखेर सुकिला मुकिला नेपालीको महाकुम्भ चलिरहेको छ। उमेरमा रगत पसिना विदेशी भूमिमा 48 डिग्री तातोमा माइनसका माइनस कठ्याङ्ग्रिँदो हिउँ देशमा बगाउने युवा पुस्ताले पठाएको रकमबाटै देश चलिरहेको छ। हामीले बोक्ने स्मार्टफोन, घरमा रङ्गीन टिभी अहिले सिमेन्टेड भए, पहिला डाँडै टिलिक्क टल्कने जस्ताका घर, आँगनमा घन्किने नेसनल पानासोनिक क्यासेटदेखि अत्तर, क्रिम, फेसनेबल कपडामा यिनै विदेशी भूमिमा सिन्चिएको पसिनाको लगानी छ। पसिनाको गन्ध एकदम नमिठो हुन्छ, तर आफ्नो मात्र होइन, परिवारकै जिन्दगी मिठो मसिनो खाएर सुखमा हुर्कन, महँगो पढाइमा भने यिनै युवाले बगाएको त्यही पसिना र रगतको भूमिका छ। सन् 2003 देखि विदेशमा बसेका नेपालीहरू सङ्गठित भए एनआरएनका नाममा, अर्थात् नन रेसिडेन्टल नेपालीका नाममा। काठमाडौँमा 9औं विश्व सम्मेलन चलिरहँदा 81 देशमा पुगेर श्रम बजारमा सक्रिय 2500 नेपाली काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ढुक्क भएर नेपालमा लगानी गर्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभएको छ। राजनीतिक स्थिरतासँगै नेपालमा लगानीको वातावरण बनेकाले लगानी गर्न अब डराउनु पर्दैन। लगानी सुरक्षाका लागि सहयोगी सरकार रहेको भन्दै राष्ट्रपति भण्डारीले गैर आवासीय नेपालीले विदेशमा सिकेको सिप र कमाएको धन नेपालको विकास र समृद्धिमा प्रयोग गर्न आग्रह गर्नुभएको छ।
गैरआवासीय नेपाली सङ्घको 9औं विश्व सम्मेलन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। काठमाडौँको होटल हायतमा आयोजित विश्व सम्मेलनमा 81 देशका 2500 प्रतिनिधि सहभागी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ढुक्क भएर नेपालमा लगानी गर्न गैरआवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। राजनीतिक स्थिरतासँगै नेपालमा लगानीको वातावरण बनेकाले लगानी गर्न अब डराउन पर्दैन। लगानी सुरक्षाका लागि सहयोगी सरकार रहेको भन्दै राष्ट्रपति भण्डारीले गैरआवासीय नेपालीहरूले विदेशमा सिकेका सिप र कमाएको धन नेपालको विकास र समृद्धिमा प्रयोग गर्न आग्रह गर्नुभयो।
राजनीतिक स्थायित्व, दिगो शान्ति र स्थिरता कायम भएको परिवेशमा नेपाल सरकार आर्थिक विकासलाई तीव्रता दिन कटिबद्ध छ। पूर्वाधार विकास, कृषिको आधुनिकीकरण एवं व्यवसायीकरण, औद्योगिकरण र आर्थिक समृद्धि नै हाम्रा अहिलेका साझा प्राथमिकताहरू हुन्। नेपाल सरकारका समग्र प्रयास, नीति तथा कार्यक्रमहरू समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय साझा आकांक्षा पूरा गर्ने दिशातर्फ केन्द्रित छन्। विकास र समृद्धिको यो यात्रा एउटा अभियानको रूपमा अघि बढिरहेको छ। नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक र बाह्य वातावरणमा संसारभरि आर्जिएको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन र आर्थिक रूपान्तरणका लागि गैरआवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। गैरआवासीय नेपालीको विश्व सम्मेलनमा नेपालको आर्थिक रूपान्तरणका लागि गहन छलफल र विमर्श होस् भन्दै अर्थमन्त्री खतिवडाले स्रोत र विचार दुवै प्रशोधन गरेर मात्र आर्थिक रूपान्तरण सम्भव हुने दावी गर्नुभयो। गैरआवासीय नेपालीहरूलाई नेपाल धितोपत्र बजारमा लगानी गर्न पाउने व्यवस्था छिट्टै कार्यान्वयनमा आउने उहाँको भनाइ छ।
सबै प्रकारका रिसोर्सहरू, लोन, ग्रान्ट, इक्विटी सबैलाई हालेर पनि हामीले परियोजना अघि बढाउन सक्छौँ।
फाइनेन्सको मेकानिजमबाट अब बिस्तारै हामी यो अहिलेका चलेका टर्मिनोलोजीहरू जुन छ नि, क्राउड सोर्सिङ भन्ने, क्राउड फाइनेन्स के अरे क्राउड बेस्ड फाइनेन्सिङ भन्ने, यसमा पनि हामी जान सक्छौँ। र यही क्रममा अहिले हामीले गर्न खोजेको एउटा विषय यसमा म तपाईँहरूलाई आह्वान पनि गर्छु, त्यो के हो भने पनि कुनै एउटा संस्थाले, अन्तर्राष्ट्रिय संस्थाले नेपालको विकासको, पूर्वाधारको विकासको लागि स्रोत जुटाउनलाई अफसोर बन्ड जारी गर्नलाई अर्थ मन्त्रालयले सहमति दिएको छ। त्यो अफसोर बन्ड नेपाली रुपियाँमा हुन्छ, अफसोर नेपाली रुपी बन्ड हो, त्यो लाइबिलिटी नेपालीमा हुन्छ, तर तपाईँहरू विदेशमा बसेरै त्यो किन्न सक्नुहुन्छ र त्यो अत्यन्त धेरै हाई रेटेड कम्पनीबाट जारी गरिने बन्ड भएको हुनाले त्यसको ग्यारेन्टी त्यो संस्था आफैले जारी गरेपछि स्वतः थाहा हुन्छ नै।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपाली राष्ट्रियता नेपाली भूमिमा मात्र सीमित नभई विश्वभर छरिएको बताउनुभयो। गैरआवासीय नेपालीलाई नेपालमा लगानी गर्न हदैसम्मको उपयुक्त वातावरण बनाउनु पर्ने बताउनुभयो।
नेपालको नेसनालिटी भनेको केवल बोर्डरभित्र मात्रै सीमित छैन। हाम्रो भूमि चाहिँ नि हाम्रो सिमानाभित्र सीमित छ, तर हाम्रो भावना, जनताको भावना त्यो बोर्डरभन्दा बाहिर पनि छ। र त्यसकारण कतिपयले भन्छन् विदेशमा बस्ने नेपालीहरू त अधिकार नै कम दिनुपर्छ भन्ने, म त्यसलाई मान्दिनँ। नेसनहुड भनेको it is beyond your borders also, किनभने we are living in a very यो ग्लोबलाइज्ड वर्ल्ड। अब 46 सालको परिवर्तनपछि यो राजनीति मात्रै उदार भएको होइन, हाम्रो इमिग्रेसन पोलिसी पनि उदार भयो, हाम्रो इकोनोमिक पोलिसी पनि उदार भयो र हामी अहिले अत्यन्त एउटा लिबरल वर्ल्डमा र अत्यन्त ग्लोबलाइज्ड वर्ल्डमा बसेको छौँ।
असोज 28, 29 र 30 गते 3 दिनसम्म चल्ने गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलनले सङ्घको नयाँ नेतृत्व चयन गर्नेछ। सम्मेलनले अध्यक्षसहित 12 पदमा 42 जनालाई चुन्नेछ। अध्यक्ष पदका लागि उपाध्यक्ष कुमार पन्त र कुल आचार्य प्रतिस्पर्धामा छन्। काठमाडौँमा गैरआवासीय नेपालीको महाकुम्भ देखिन्छ। नौौं विश्व सम्मेलनमा मातृभूमि नेपाललाई समृद्धिको यात्रामा सघाउने विभिन्न घोषणा गर्ने योजना छ।
विदेशी माटोमा खर्चिएको पसिनाले परिवार चल्यो, घर उज्यालो भयो। अब त्यहाँ सिकेको सिप स्वदेशमै खर्च गरौँ र कमाई पनि नेपालमै लगानी गरौँ भनौँ हामीले। थप चर्चा अघि विश्राम। गैर आवासीय नेपाली सङ्घ विश्वभर छरिएर रहेका करिब 70 लाख गैर आवासीय नेपालीको छाता सङ्गठन हो। सङ्घको 9औं विश्व सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको मुख्य मुद्दा छ दोहोरो नागरिकता।
गैर आवासीय नेपाली संघ विश्वभर छरिएर रहेका करिब 70 लाख गैर आवासीय नेपालीहरूको छाता संगठन हो। संघको नवौं विश्व सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको मुख्य मुद्दा छ दोहोरो नागरिकता। गैर आवासीय नेपालीहरूले नेपाल सरकारलाई विदेशी नागरिकता लिँदैमा नेपाली नागरिकता खारेज हुने कानुनी प्रबन्ध हटाउन माग गरेका छन्। राज्यले रोजगारी खोज्दै विदेशीका सन्तानको नागरिकता सुरक्षित राखिदिनुपर्छ। एकपटकको नेपाली सधैँलाई नेपाली रहन पाउनुपर्छ भन्दै गैर आवासीय नेपालीका लागि दोहोरो नागरिकता कायम रहने कानुनी व्यवस्था गर्न माग गरिएको छ। गैर आवासीय नेपाली संघको नवौं विश्व सम्मेलनको मुख्य एजेन्डा नै दोहोरो नागरिकता बनेको छ।
नेपालमा जे गर्दाखेरि पनि गाह्रै छ। त्यसैले एनआरएन म थाइल्यान्डबाट, म थाइल्यान्ड एनआरएनको प्रेसिडेन्ट हो होइन। हामी एनआरएन थाइल्यान्डबाट पनि धेरै कोसिस गर्छौँ, विभिन्न सहयोग गरेर हामीले पठाएको छौँ। तर धेरै कुरामा नेपालको पोलिटिकल अनस्टेबिलिटी, ब्युरोक्रेसी सिस्टमले गर्दाखेरि हामीले जुन गर्छौँ भन्दाखेरि पनि सजिलो काम होइन। म एनआरएनमा इन्भल्भ भएको 6-7 वर्ष भइसक्यो। भूकम्पमा हामीले एनआरएन थाइल्यान्डबाट धेरै मद्दत पठाएँ, धेरै सहयोग पठाएँ, धेरै पैसा पठाएँ, धेरै सामान पठाएँ होइन। त्यो सामानहरू पठाउनलाई पनि हामीलाई गाह्रो छ।
विवाह भएको चेलीलाई पनि माइतीको संरक्षण रहिरहने र माइती फर्किए आश्रय दिने प्रचलन जस्तै नागरिकता सुरक्षित रहनुपर्छ गैर आवासीय नेपालीहरूको तर्क छ। गैर आवासीय नेपालीहरू भन्छन्, हामीले विदेशमा कमाएको धन र सिकेको सिप मातृभूमिका लागि प्रयोग गर्छौँ भन्दा नेपाली माटोमै जन्मेका सन्तानलाई राज्यले निरुत्साहित गरेको छ।
आफूले आर्जन गरेका सिप र पुँजी मार्फत समृद्ध नेपाल मातृभूमि निर्माणका लागि हामी अहोरात्र 2003 देखि नै यो अभियानमा अहोरात्र खटेका छौँ र केही कुराहरू हामी प्रवासमा बस्ने नेपालीहरूका आकाङ्क्षा, चाहना, इच्छाहरू सरकारले पनि केही रूपमा चाहिँ यसलाई स्मुथली यसलाई चाहिँ हाम्रो सम्बोधन गर्दै गइरहेको छ। केही कुराहरू सरकारका बाधा व्यवधान होलान्। एकैपटक हामीले चाहिँ युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, मध्यपूर्वमा, अफ्रिका मुलुकमा त्यहाँनिर गएर सिकेका कुराहरू नेपाल सरकारसँगका कुराहरू यो साझेदारी रूपमा गर्नलाई केही सरकारले पनि आफ्ना सबै संयन्त्रहरू तयार गर्नलाई केही कुराहरू अप्ठ्याराहरू होलान्। तथापि पनि हामी आशावादी छौँ नेपाल सरकारले प्रवासमा बस्ने नेपालीहरूलाई नेपाल आफ्नो मातृभूमिसँग जोड्नलाई पक्कै पनि पुलको माध्यम र प्रवासमा बस्ने नेपालीहरूले आर्जन गरेर सिप र पुँजी मार्फत समुन्नत नेपाल निर्माण, नेपालमा फर्केर पुनः नेपालको समुन्नत नेपाल निर्माण गर्नलाई लाग्ने उत्प्रेरणा प्रदान गर्न हामीले चाहिँ विश्वास दिलाएको छौँ। गैरआवासीय नेपालीहरू हाम्रो अभियन्ता अग्रजजीहरू पनि यसै कार्यमा लागिरहनु भन्ने कुरा हामीले विश्वास दिएका छौँ।
देशलाई समृद्धिको बाटोमा डोर्याउन 70 लाखको हाराहारीमा रहेका गैर आवासीय नेपालीहरूले स्वदेशमा लगानी गर्ने खुकुलो वातावरण बनाउनै पर्छ। नेपालमा लगानी भित्र्याउन पनि विभिन्न कार्यालयमा धाउनु पर्ने, निर्णय हुन वर्षौं लाग्ने, कमिसन खुवाउन पर्ने अवस्था रहेको गैर आवासीय नेपाली प्रतिनिधिले आरोप लगाए। एउटा झ्यालमा कागजपत्र बुझाएपछि निश्चित समयभित्र त्यहीबाट सम्पूर्ण काम भइसक्नुपर्ने व्यवस्था गर्न गैर आवासीय नेपालीहरूले माग गरेका छन्। लगानी मैत्री वातावरण नभएको प्रति गैर आवासीय नेपाली संघले सरकारको ध्यानाकर्षण गराएका छन्। ठूलो विदेशी लगानीका लागि मरिहत्ते गर्नुभन्दा गैर आवासीय नेपालीहरूले ल्याउने साना तथा मझौला लगानी महत्त्वपूर्ण हुने गैर आवासीय नेपालीहरूको तर्क छ।
गैरआवासीय नेपाली सङ्घ जो विदेशमा बस्ने झन्डै 70 लाख नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटा साझा संस्था हो। यो संस्थाले आफ्नो स्थापना कालदेखि एकपटकको नेपाली सधैँको नेपाली र नागरिकताको निरन्तरतालाई पहिलो उद्देश्य र प्रस्तावनामा लिएर 15 वर्षदेखि अगाडि बढिरहेको छ र नेपाल सरकारले जुन संविधान सभा मार्फत जुन नयाँ संविधानको निर्माण भयो, संविधान निर्माण भइसकेपछि त्यो संविधानको धारा 292 लगायतका केही धाराहरूमा गैर आवासीय नेपाली सङ्घमा आबद्ध नेपालीहरू नेपालको राजनीतिक व्यवस्थासँग र राजनीतिकसँग सम्बन्धित हुन नपाउने एउटा प्रावधान त्यहाँ राखिएको छ। त्यो कारण एकातर्फ छ भने अर्कोतर्फ जुन गैर आवासीय नेपालीहरू नेपालमा लगानी गर्न र गैर आवासीय नेपालीहरू समृद्ध नेपाल निर्माणको लागि अगाडि बढिरहेका छन्। तर जुन गैर आवासीय नेपालीहरूले लगानी गर्ने विषयहरूमा पनि सरकारले एउटा त्यति राम्रो वातावरण सिर्जना गर्न सकिरहेको छैन।
गैर आवासीय नेपालीहरूले नेपालको संविधान 2072 को नागरिकता सम्बन्धी प्रावधान संशोधन गरेर दोहोरो नागरिकता कायम रहने व्यवस्था गर्न माग गरेका छन्।
सरकारले केही पनि गर्नु पर्दैन, दुईटा मात्रै कुरा गरिदिए पुग्छ। एउटा चाहिँ आएको मान्छेलाई ऊ लगानी गर्न जान्छु भनेपछि एउटा वान वे त्यहाँ गएपछि उसको सम्पूर्ण काम त्यहीँबाट हुने र ऊ त्यहीँबाट फर्किने एउटा वातावरण त्यो हुनु पर्यो। यहाँ आएर मान्छे यो अफिसबाट त्यो अफिस दर्ता गर्न यहाँ जाने त्यो जाने, उसले एउटा डोरमा एउटा विन्डोमा डकुमेन्ट बुझाएपछि उसले त्यही डकुमेन्ट सरकारले अध्ययन गरोस् र कति दिनपछि हुन्छ उसले अध्ययन गरेर उसको दर्ता हुने प्रक्रिया चाहिँ तुरुन्तै होस् र एउटै विन्डोबाट होस्, एउटा त्यो भयो। अर्को चाहिँ उसले उताबाट लगानी जुन ल्याउँछ त्यो लगानी चाहिँ कसरी आएको छ त्यो हेरेर उसलाई चाहिँ त्यो सम्पूर्ण लगानीहरू लगानी गर्ने वातावरण र सुरक्षा चाहिँ सरकारले प्रदान गरिदिनु पर्यो।
सरकारले गैर आवासीय नेपालीका लागि नेपाल आउन भिसा शुल्क तिर्नुपर्ने व्यवस्था हटाएर 10 वर्षसम्म बिना भिसा शुल्क आवत जावत र बस्न पाउने व्यवस्था गरेको छ। तर यो व्यवस्था पर्याप्त नहुने गैर आवासीय नेपालीहरूको भनाइ छ।
गैर आवासीय नेपालीले नेपाल सरकारलाई विदेशी नागरिकता लिँदैमा नेपाली नागरिकता खारेज हुने कानुनी प्रबन्ध हटाउन माग गरेका छन्। थप चर्चा अघि विश्राम। 84 देशमा गैर आवासीय नेपाली सङ्घको शाखा र प्रशाखा छ। नेपालको आर्थिक रूपान्तरण नभई विदेशमा बस्ने नेपालीको पनि प्रतिष्ठा नबढ्ने ठहर गरी मातृभूमिको विकासमा टेवा पुर्याउन गैर आवासीय नेपाली सञ्जाल गठन भएको हो।
सार्क मुलुक बाहेकका मुलुकमा रहेका नेपाली नागरिक र विदेशी नागरिकता प्राप्त नेपाली मूलका विदेशी नागरिकको छाता सङ्गठन गैर आवासीय नेपाली सङ्घ सन् 2003मा स्थापना भएको हो। 84 देशमा गैर आवासीय नेपाली सङ्घको शाखा र प्रशाखा छन्। नेपालको आर्थिक रूपान्तरण नभई विदेशमा बस्ने नेपालीको पनि प्रतिष्ठा नबढ्ने ठहर गरी मातृभूमिको विकासमा टेवा पुर्याउन गैर आवासीय नेपाली सञ्जाल गठन गरिएको हो। गैर आवासीय नेपाली सङ्घको सन् 2003मा भएको पहिलो काठमाडौँ सम्मेलन उद्घाटन तत्कालीन राजा वीरेन्द्रले गर्नुभएको थियो। नवौं विश्व सम्मेलनका क्रममा नेतृत्व हत्याउन गैर आवासीय नेपालीबीच कडा प्रतिस्पर्धा भइरहेको छ। विभिन्न प्यानलले आफ्ना उम्मेद्वार जिताउन तारे होटलमा पत्रकार सम्मेलन, भोज भतेरसहित प्रचार प्रसार गरिरहेका छन्। पार्टी प्यालेस र तारे होटलमा ककटेल र डिनर सहितको जमघट बाक्लै देखिन्छ। सहकारी संस्थाहरूले पनि गैर आवासीय नेपालीको निक्षेप तथा लगानी तान्न तारे होटलमा भोज लगाएर सत्कार गरेको देखिन्छ। एनआरएनए स्थापनाको 17औं वर्षमा प्रवेश गरेको छ। काठमाडौँमा नवौं विश्व सम्मेलन भइरहेको छ। दशैंदेखि तिहारको बीचमा गैर आवासीय नेपाली मातृभूमि आउने, आफन्तसँग भेटघाट गर्ने क्रम नियमित नै हो। त्यही मौकामा प्रत्येक वर्ष सम्मेलन गरिन्छ। नेतृत्व चयनका लागि महाधिवेशन प्रत्येक 2 वर्षमा हुन्छ। विश्व सम्मेलनका लागि नेपाल सरकारले हरेक वर्ष खर्च उपलब्ध गराउँछ। तर गैर आवासीय नेपाली सङ्घले सङ्गठनको उद्देश्य अनुरूप काम गरे नगरेको गहन र वस्तुनिष्ठ समीक्षा गरिएको देखिँदैन। गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनमा सरकारले गैर आवासीय नेपालीका लागि लगानी भित्र्याउन उचित वातावरण नबनाएको गुनासो गरिन्छ। नीति फेरबदलका लागि बहस, पैरवी र दबाब दिने कार्य गरिन्छ। सरकारले पनि वर्षैपछि नीतिगत परिवर्तन गर्दै आएको छ, तर गैर आवासीय नेपालीबाट अपेक्षा गरिए अनुरूप लगानी नभित्रिएको र आर्थिक समृद्धिको पथमा यथेष्ट मद्दत नपुगेको महसुस गरिएको छ। महाभूकम्पका बेला गैर आवासीय नेपालीहरूले गरेको सहयोगको घोषणा पनि पुरा नगरेको गुनासो सुनिन्छ।
सुशासन, पारदर्शिता, लगानी मैत्री वातावरण बनाइदेऊ, राज्य तिम्रो समृद्धिको रथमा हामी पनि पाङ्रा हाल्छौँ भनिरहेका छन् यिनै 81 देशबाट आएका हाम्रा लाहुरे दाजुभाइहरू। र राज्य स्थिर सरकारको हातमा भएकाले यो बेला यिनलाई राज्यले चिडाउनु पनि हुन्न। उनीहरूले दोहोरो नागरिकताको कुरो उठाएका छन्। यो राज्यको नीति नियम निर्माणको तहबाट हुने कुरा हो। तर काठमाडौँमा सुनिएको गुनासो हो, हाम्रा सरकारी कार्यालयहरूमा फाइल बोकेर जाँदा अहिले पनि पञ्चायतकालीन व्यवहार गरिन्छ। अर्थात् कर्मचारीले घुमाउँछन्, अप्ठ्यारो पार्छन्, समस्या देखाउँछन्, मिल्यो भने अलिअलि फाइदा लुटेर भ्रष्टाचार पनि गर्छन्। कम्तीमा लगानी मैत्री वातावरणका लागि सरकारी संयन्त्र सहज बनोस्। एनआरएनका दाजुभाइ दिदीबहिनीले दिइरहेको प्रतिक्रिया यस्तै छ। उनीहरू भनिरहेका छन्, राज्य सुध्रिनु पर्यो, मिठो चक्लेट देखाएर बोलाउने झ्याम्म सिस्नो हाने जस्तो व्यवहार नहोस्। सम्मेलनले नयाँ नेतृत्व चयन गर्दैछ। पछिल्लो समय एनआरएन यस्तो एउटा बलशाली संस्था भएको छ कि यसमा नेतृत्वका लागि राजनैतिक दलहरू नै चुनावमा गए जस्तो हुन थालेको छ। र सुनियो, यसका संस्थापक अध्यक्ष सम्मेलनमा जानु भएन। राजनीति गर्नुहोस्, तर सुरक्षित वैदेशिक रोजगारी र मुलुकमा राष्ट्रिय पुँजी निर्माणमा राज्यसँग सहकार्यको। यति आजलाई। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.